चाहिँ यहाँ कृष्णनगर स्ट्यान्डबाट एउटा फ्रिज लानु अरे त, फ्रिज लानु, फ्रिज लगेर तल बाइपाससम्म लानु जाँदैछु। सबै हालाइ हुन्छ नि त, फ्रिज सिज हो। फ्रिज चाहिँ सेकेन्ड सिटमा सट्टै तेर्सो पारेर चाहिँ हालिदिनुपर्छ। त्यही भएर जाँदैछु फ्रिज हाल्नु। त्यस भाइ मेरो आँखामा छजनको आएछ। अन्त चाहिँ आज चाहिँ तपाईँहरूलाई त्यही भिडियो चाहिँ देखाउँदैछु। फ्रिज सिज हालेर तल 11 माइलमा भाइले मेरो त्यो मामाको छोराले तल चिकन दोकान खोलेको छ नि त, त्यो हाम्रो 11 माइल कहाँ भन्छ हौ त्यसलाई, बाइपासदेखि अलिकति मुनि। अन्त त्यो हालेर चाहिँ जान्छु त्यहाँसम्म, बजारमा किनिरहेको छ अरे, त्यहाँबाट लोडसोड गरेर त्यहाँ झारिराखिदिन्छु। त्यहाँबाट चाहिँ मोटामोटी स्कुल टाइम पनि हुन्छ। सिजन चाहिँ भयङ्कर लागेको छ है साथीभाइ, टुरिस्टहरू चाहिँ अहिले चाहिँ मिरिकमा चाहिँ छ्याप्पै छ, छ्याप्पै हो।
गाडी स्टार्ट भएन अरे, त्यो उयसपट्टि हालिदिएको अरे, बोसकानपट्टि हो।
म त फ्रिज हाल्नु गएको। ल ल अब त्यहाँ एकछिन आऊ न तिमी। एकजना हाम्रो भाइको चाहिँ गाडी बिग्रियो अरे त, तल गोस्कानको चेपपट्टि। अब भ्याउँदिनँ नि म त, फेरि अब त्यो फ्रिज हाल्नु पऱ्यो, त्यही भएर। कहाँ जाने? कसको छोरा?
रितेश।
रितेश गुप्ताको छोरा है, सेम छ नि अनुहार। भाडा पनि दिइहालेको। आमै ल thank you. कति क्लास पढ्छौ?
क्लास 6।
6। लिउछ है मिरिक एकाडेमी।
होइन,
तिमीहरूको स्कुल त यता छ है कि त्यहीँ छ?
म डन बस्को।
बजार आउनुहोस्, डन बस्को पट्टि होइन?
हजुर। होइन।
होइन भाइ हो, स्कुल हो
ए डन बस्को अलिक तल।
अलिक यता। अन्त क्लास 4 कि 5 सम्म चाहिँ बजारमै छ होइन? तिमी यता पनि, यताको स्कुल पनि पढ्यौ, बजारको स्कुल एकाडेमी पनि पढ्यौ, त्यहाँ चाहिँ 4 सम्म। साथीभाइ त्यो फ्रिज चाहिँ टाइम लाग्ने रहेछ अलिक, त्यो पेपर वर्कहरू रहेछ भाइको, त्यो भएर अलिक टाइम लाग्ने रहेछ। ठिकै भिडियो एउटा त्यो अलिक परबाट प्रताप गयो, एउटा सानो लोकल पाएँ नि त, अनि त्यो पाएँ। अन्त अहिले म प्रताप गाउँमै छु। अन्त फेरि ठिकै सम्झेँ, प्रताप गाउँमा मेरो रासिन, एउटा रासिन पनि छ हो, आएको बेलामा त्यो पनि लगेर जाउँ भनेर त्यहाँ जाँदैछु। यहाँ चाहिँ अलिक बाटो बिगारेछ, त्यो रोडबाट सायद पाइप गाडेर होला, पुरै बिगारेछ। उहाँ बर्खामा त शेष हुने रहेछ। हेर्नुहोस् ल, तपाईँहरूलाई देखाइदिन्छु है, बाटो बिचबाट यस्तो बनाइदिएछ पाइप गाडेर, सायद बनाइहाल्छ होला, नभए त यति राम्रो बाटो म्यास्टिक हालेको, साह्रै माया लाग्दो बिग्रेछ नि हौ। अन्त यो घरमा चाहिँ यहाँ मेरो रासिन छ त। दिदी बहिनी रासिन छ बाबाईको कति छ हौ?
छ, दुई तिन बोरा छ दादा।
त्यो त हालेर लैजाउँ भनेको थिएँ।
हुन्छ, यहीँ छ त। हिजोसम्म हामीले यता बाहिर निकालेको थिएँ कि, तर भारी भारी छ।
ल्या सक्छ एक्लै?
म सघाइदिन्छु नि दादा।
ल ल घुमाएर आउँदैछु ल।
हुन्छ।
हिजो निकालिदिएको थिएछ म, हिजो होइन बाटो त साह्रै माया लाग्दो बिग्रेछ नि। यहाँबाट यति रहेछ बडाको आमा सेसे बनाएन। अब चाहिँ लाग्दैछु म, अब चाहिँ एकछिन म चाहिँ रासिन सासिन हालेर प्रताप गाउँबाट फर्किँदैछु। आमा हत्तु भने नि 6 बोरा रहेछ, मसिनो भएँ म से त्यस्तो फेरि अलिकति भारीहरू उचाल्दै से भइहालिन्छ, बानी छैन, त्यो भएर गाह्रो छ गाह्रो छ साथीभाइ पैसा कमाउनु। ल राम्रो अब क्यान्सन बानिसक्यो। अब चाहिँ दिदी होटेलबाट लाग्दिएको टाइम पनि भयो। यति चाहिँ फाइदा हुन्छ नि त यो केरियर हालेको। ल साथीभाइ अब लाग्दिएको म पनि यहाँ बजारबाट। ल त साथीभाइ म चाहिँ अब घरतिर आइपुगेँ। यति बेला हुन्छ साथीभाइ घर आइपुग्दा अझै सामानहरू त झारिन हो, लिनु जानै पर्छ। घर आइपुग्दा बेला हुन्छ। दुःख छ हौ, कुन चाहिँ काम पो सजिलो हुन्छ होइन। म चाहिँ आइपुगेँ। अब गाडी चाहिँ स्याट्टै यहाँ राख्ने हो हाम्रो प्रणय भाइहरूको घरमा। यहाँ चाहिँ तलै पुग्छ, सेफ्टी पनि हुन्छ नि त हो। ल त साथीभाइ आजको भ्लग यति नै। सबैजना साथीभाइलाई गुड नाइट। अन्त please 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 like comment share गरिदिनुहोस् भन्दै आजको भ्लग यति नै साथीभाइ। ओके बाबा।